उसको नाम चाहिँ राजकुमार छ।
यसो सपोर्ट गर्नु।
उसको राजकुमारले आविष्कारले ड्रोन उडाएर यहाँ चिप्लो चिप्लो। किन जानु अगाडि? को छ? ल ल, जाऊँ जाऊँ जाऊँ। सो आज चाहिँ जुलाई 1 हो अनि अब हामी एउटा राइडमा जाँदैछौँ। म, आदि भाइ, आविष्कार, राजकुमार, नेल्सन अनि अर्को सञ्जय समथिङ, जस कति को को छ पुरै चाहिँ थाहा छैन मलाई होइन। अहिले चाहिँ अब यहाँ एटिएम छिर्नु पऱ्यो किनभने पेट्रोल पनि पिलिक पिलिक गर्न लाग्यो जस्तो लाग्यो। अनि खाजा साजा खाने यताउता गर्नलाई पैसा पनि त चाहियो नि त होइन। त्यही भएर एटिएम त छिर्नै पऱ्यो। कस्तो हुनु मजाको। ओके, यो काम सकियो। अनि आज क्यामेराहरू केही बोकेको छैन, ओन्ली गोप्रो, कज आज चाहिँ सबभन्दा धेरै पानी पर्ने दिन हो रे। आरएनबीले पनि राखेको थियो, अनि वेदर फोरकास्ट पनि हेरिरहेको हुन्छु मैले आज के छ यताउता भनेर। त्यही भएर यहाँ अहिले यहीँ पानी पर्न थालिसक्यो। आजको राइड चाहिँ कहाँसम्म भनेर एक्ज्याक्टली चाहिँ थाहा भएन होइन, एक्ज्याक्टली कहाँसम्म चाहिँ थाहा छैन, तर हामी नगरकोट साइडतिर जाने हो जस्तो लागिरहेछ। अब कोटेश्वरमा भेट्ने प्लान छ, अब कोटेश्वरमा भेटौँ। पहिला सुरुमा गएर पेट्रोल हाल्नु पऱ्यो। न्यू भद्रकाली कपाली निरुता क्षमा शिवरात्रि सहस्र नमस्ते पेट्रोल हाल्नु पऱ्यो अब। अनि कोटेश्वरमा कुरिरह हो कि के गरेर केटाहरू थाहा छैन, तर पानी परेको बेला चाहिँ चलाइदिनु किनभने गोप्रो वाटर प्रुफ पनि छैन एन्ड भिजेर घर आउनु पनि छैन। हेलो, कहाँ हो? अनि आविष्कार नि कहाँ हो नि? अनि कोटेश्वर कहाँनिर आउँछौ त? अनि जडीबुटी पुल पारी आउन त। किन जानु अगाडि? को छ? ए को ऊ चाहिँ?
सुलभ साथी हो मेरो।
ए के अरे? होइन होइन, बाइक हेलमेट छुट्टै छ अनि। Hello hello, this is me Bicycle Psych.
Favourite moto vlogger.
कसको?
मेरो।
होइन होला। किन?
आज ह्युमन कति राम्रो मान्छे छ मलाई थाहा छ।
म जस्तो हुनु पऱ्यो नि त त्यसो भए त।
सिकिरहेको छु।
जे पाइदियो जे पाइदियो। त्यही ऊ बस्छ भने मैले पेट्रोलै हालेको छैन रे क्या। ह्यान्डसम ह्यान्डसम भएर आमामामा।
जाडो भयो। बाइक चेन्ज भएर अब हामी
मेरो भ्लगमा फेरि मैले त्यो चस्मा लगाएँ भने आदिको चस्मा लगायो भन्ने आउला कि कमेन्ट।
चस्मा त हो त, अनि कसको हुन्छ त?
हजुर।
रोनित दाइकोमा
खोइ त अनि हाम्रो राजकुमार।
राजकुमार नगरकोट गएको अरे।
अनि त्यति आउँछ र?
खै
हामी जानु त कहाँ ला?
गोचेने ड्याम।
त्यही नगरकोट त हो नि। Let's go, सबैजना भेट्यो। राजकुमार त नगरकोटतिरै छ अरे होइन, ऊ पनि आउने जस्तो कुरा गरेको थियो। अब के हो त त्यो त मलाई थाहा छैन। अस्तिको योभन्दा अगाडिको भ्लग पनि आयो अननोन, अहिलेको भ्लग पनि आयो अननोन। कुदाउने हो, कुदाउने हो।
We spent our days on the coast of something beautiful. We got pulled into the tide of something real. But somehow I lost you on the way. I assumed you left me behind. Lifeless days and sleepless nights, so tired of it. I can't get you off my mind, can't forget it. Now I know what I've got to do is find my way back to you. Hey, why did it take us so long? Hey, while I was dancing on my own. Hey, and now my prayer's been answered in my darkest time. 'Cause now I found you.
So दाइलाई हिजो राति मैले होइन हाम्रो फर्स्ट फर्स्ट भ्लगको लागि चाहिँ ओ ल बाइकल साइकको अफिसियल मर्चेन्डाइज है, माइटिज एपेरियल।
यता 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 यता। आज देखा गर। You can buy from Mighty Imperial.
अनि त्यसपछि राति दाइलाई मैले 1 बजी चाहिँ थम्बनेल बनाउनु भनेको थिएँ है।
केटाहरू हरायो
अनि के भनेको थिएँ भने दाइलाई सेम बनाइदिनु तर अलिक डिफ्रेन्ट भन्न खोजेको चाहिँ, त्यो भनेको चाहिँ दाइभन्दा राम्रो बनाइदिनु भन्न खोजेको होइन,
तर सेम बनाइदिउँ तर डिफ्रेन्ट बनाइदिउँ। ऊभन्दा राम्रो बनाउनु सक्यो, उसले आफै बनाइहाल्छ नि।
त्यो पनि हो। सो अब म भ्लग गर्छु होइन, न्यू मोटो भ्लगर। अघि दाइले मलाई चेताउनु भएको थियो है, अब दाइलाई चेताउने पालो मेरो,
We spent our days on the coast of something beautiful. We got pulled into the tide of something real. Somehow I lost you on the way.
तर डराउनु पर्दैन।
You left me behind. Life days and sleepless nights so tired.
उडाइदिउँ।
So dam जाँदैछौँ अनि पानी पऱ्यो होला, अहिले चाहिँ क्लियर क्लियर छ क्या, यो हरियोहरू चाहिँ क्लियर छ, माथि बादल त क्लियर छैन। आदि बाहिर म चाहिँ मिले मिले भ्लग गरिरहेको छौँ है। ठ्याक्कै ऊ जस्तो सिएचओआर कि डिओजी दुइटामा एउटा चुज गऱ्यो भने त
BLOGR
अर्को भ्लगर भयो फेरि।
BLOGGER।
यस। अनि अब के खानेकुराहरू यस्तो किन्नलाई माथितिर किन्ने होला। अब यहाँबाट त बाटो राम्रै छ, तल माथि भित्र क्या, तल हेर्न माथि पनि छ नि पसल, माथि जाऊँ
जहाँ आउँछ त्यहीँ लिउँ नि त।
ल ल जाऊँ जाऊँ। हामी चाहिँ उयो घरमा बसेर चिया खाएको थियो यार लास्ट टाइम हिउँ परेको बेला नगरकोटमा, मजा आएको थियो।
आज नि पर्ला कि
पर्दैन पर्दैन, बसेर खिच्ने के गर्ने
बसेरै खिच्नु पर्ला है,
नाटक हाम्रो आदि भाइ
जेन रमाइलो हुन्छ नि।
आया। ल
भयो
ठिक छ, राम्रो आयो। ती अगाडि किनौँ न,
रोक्दा रोक्दा है दाइहरूलाई वाक्क लाग्यो,
किनौँ अब एउटा माथि गएर नगरकोट, यताबाट ड्याम।
खानेकुराहरू
अनि के भन्छ नि, यहाँ माथि आउने बित्तिकै कस्तो चिसो चिसो भाइब्स आइरहेको क्या, भाइब छैन चिसो नै फिल भइरहेछ,
भाइ पनि आइरहेको
भाइब्स पनि आइरहेछ। त दामी बबल अफरोड, त्यो पाल्पामा बाइक फसेको जस्तो त्यस्तोवाला अफरोड जानु मन लागिरहेछ मलाई।
सिधा पार्दै के गर्ने है पाङ्राहरू
के भएको दाइ यो
अलि अगाडि लान्ला हो क्या यसलाई,
अलि अगाडि मतलब होइन, टायरले त के गरे नचिप्लोस्।
यो हालेर
पिच भत्काउँछ क्या यसले।
ए नाइस नाइस। हामी ओ हेर न हुस्सु कस्तो मिठो पारामा आएको यार।
ओ रमाइलो।
ओहो
गर्मीमा यस्तो हुस्सु देख्न पाउँदा चाहिँ रमाइलो हुन्छ हौ।
आहा, गर्मी बर्खा हो यो,
गर्मी त गर्मी हो नि, समर आइसक्यो।
कुन चाहिँले तल आगो बाल्यो धुवा आएको जस्तो क्या।
ल ल जाउँ ल।
यामा हो एफजेड हो, मजाले जान्छ।
पिच बाटो
What a peace बाटो,
आविष्कार दाइले एकदम पिच बाटो छ भन्नुभएको थियो होइन, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको पिच छ है। केपी बा हामीलाई पनि यस्तै बाटो चाहियो,
यस्तै बाटो चाहियो।
त्यस्तै पिच बाटो चाहियो है अब सबैतिर।
अनि डट बाइक किन्नुपर्छ त्यसपछि। मे पानी पानी हो गई।
ल आविष्कार दाइले भन्नुभएको पिच बाटो यही हो।
कता हो कता हो? अनि बाइक कहाँ राख्ने,
खै ड्याम कहाँ छ? यही हो ड्याम, यही हो ड्याम।
कताबाट जाने?
ल आविष्कार दाइले लिएर आउनु भएको ड्याम रे होइन, ड्यामै गायब रहेछ है लास्टमा चाहिँ।
ल हिँड, ड्यामेज छैन क्या
ल ड्याम कतै देख्नुभयो भने हामीलाई कमेन्ट गरेर भन्नु होला है।
हो। ड्याम कतै देख्यो भने कमेन्ट गर्नु, आविष्कारलाई पिन गरिदिनु। त्यही भएर यस्तो बाटोमा यस्तो बाटोमा चाहिँ मलाई नेकेड बाइकै ठिक लाग्छ क्या।
Naked dot. तर हुन त अब स्पोर्ट्स बाइक चलाउनु बानी भयो भने चाहिँ के हुँदैन होला मेबी, त्यो फिलिङ्स चाहिँ I don't know.
पहिले डल्लै मान्छे हिँड्दो रहेछ।
यताबाट माथि जाऊँ अब,
अँ
जान्छ।
जान्छ।
More moments later.
यहाँको चाहिँ अब ड्याम चाहिँ घुमेर सक्यो होइन। आज चाहिँ प्योर मोटो भ्लगै गर्ने भनेर बसिरहेको छु।
बिस्तारै चलाउनु त हिलो फाल्छ।
चिप्लो चिप्लो। सो अब हामी चाहिँ यहाँबाट अब टावर जाने, उता नगरकोटको टावर, अनि त्यहाँ माथि गएर खाजासाजा खाने होइन, त्यही हो। अनि त्यसपछि अब त्यहाँ गएर पनि अब एकछिन गफ गफ गयो गयो गयो, जान्छ जान्छ आविष्कार जान्छ।
कन्टेन्ट
हिलोमा चलाउँदा चलाउँदा बानी परिसक्यो। मलाई अफ रोड वाइल्ड मनपर्छ, off road lover.
and we are doing
तर बाइक बिग्रिन्छ भन्ने टेन्सन मात्रै होइन, तर अफ रोड त एकदमै लभ हो क्या, बबाल लभ बबाल।
Nagarkot जाँदैछौँ अब हामी।
त्यो पाल्पाको राइडहरू गर्दाखेरि, अफ रोड राइडहरू गर्दाखेरि होइन, हुन्छ नि त्यो कोही कतै पनि काट्न मन लाग्दैन, किनभने त्यो आफूलाई इन्ट्रेस्टिङ लाग्छ क्या होइन चलाएको। त्यही भएर चाहिँ मलाई मोटो भ्लग गर्दाखेरि त्यहीमा चाहिँ एकदमै राम्रो लाग्यो। ओहो हिलो फाल्दो रहेछ नि त यार,
अँ
उता अगाडिबाट पनि फालिरहेछ। यहाँ त ग्याप डिस्टेन्स मेन्टेन गर्नुपर्छ है अफ रोडमा यस्तोमा चाहिँ।
हिलो देख्न सक्नुहुन्छ है तपाईँले।
तिमी त ओर्लेर गएर भिडियो खिच्नुपर्ने हो क्या,
अँ त्यही त।
होइन हो साँच्ची। यो हो नि त म रमाइलो। उड पङ्ख फिजाइ आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म, तिम्रो मायामा म रम्न चाहन्छु, तिम्रो मायामा डुब्न चाहन्छु म। आएको मेरो त पुरानो एउटा भ्लग होला यार, साथीसँग आएको थिएँ होइन, त्यति बेला मसँग गोप्रो थिएन होला, गोप्रो थिएन यार, गोप्रो नहुँदाखेरि आएको थिएँ, त्यो रमाइलो भएको थियो। यही बाटो फर्केको थियो, उताबाट गएर यो बाटो फर्केको थियो क्या, रमाइलो थियो। यो चेन सुक्खा भएर चेन कराइरहेछ, आउँदाखेरि मोबाइल हालेर आउनु पर्ने रहेछ, हतार हतारमा बिर्सिहाल्यो, कहिलेकाहीँ हुन्छ। सो नगरकोट चाहिँ आइपुग्यो, नगरकोट आइपुग्यो। Yes, this is Nagarkot. Nagarkot bike राखौँ। गर्लफ्रेन्डको फोन आयो अरे,
मेरो फोनमा कसरी फोनमा
तिम्रो गर्लफ्रेन्डको फोन आयो, तिम्रो गर्लफ्रेन्डको फोन आयो। त्यसो चढ्दा चढ्दा श्वास भइसक्यो। ओ पहिला पहिला टावर कस्तो ठुलो लाग्थ्यो, अहिले त टावर सानो लाग्छ। उफ, पछि आइपुग्यो यार नगरकोट, घाँसै घुम्नु सकेछ। पहिला पहिला आइरहेको हुन्थ्यो लाइक विकली एकचोटि सनराइज सनसेट हेर्नलाई, बट धेरै आउँदा आउँदा त्यसपछि आउनै झ्याउ लाग्न जान्छ क्या।
सुवास मलाई मात्रै भयो कि भएन?
मोटर भ्लग गर्नलाई मलाई सानो भयो तर माथि यो नगरकोट हो भन्दै आयो।
तल त मैले बोकिरहेको थिएँ नि।
Thank you, केही छैन।
अब एकछिन खाजा खानुपर्छ। सो अब चाहिँ सब केटाहरूले खाजा खाँदैछ। हाम्रो सुलभ त एकदमै लजाउँछ है। आदि यताउता तिम्रो जुत्तामा हिलो लाग्छ कि छैन हेरौँ त। क्याक्टस के रे यो जुत्ताको बारेमा भन्नु त।
लिमिटेड एडिसन
यो जुत्ता एकदम लिमिटेड एडिसन होइन।
उसको चस्मा जस्तै होला, सुलभको चस्मा जस्तै।
कसले दिएको रे तिमीलाई चस्मा? ए कसले रे?
Tony Stark.
Tony स्टार्कले दिएको।
टोनी स्टारले मर्नुभन्दा अगाडि दिएको अरे होइन।
खाएर ए त्यो प्लास्टिक कहाँ फाल्ने भयो अनि दिएपछि अनि
सो त्यही हो, अब खाइरहेछौँ खाजा, खाजा खाएर चाहिँ सक्यो। सबै प्लास्टिकहरू चाहिँ त्यसमा राख है, अनि झोलामा हाल है।
तल जाने बेला आदित्यले यो कसले खाएको?
तल बाहिर नफाल्नु। यो त कसले फाल्यो? अनि हाम्रो आउ न आऊ।
फ्लिप छैन, छ फ्लिप।
अनि यता हाम्रो हुनुहुन्छ, नाम त भन्नु पर्दैन होला होइन, पर्छ?
हेलो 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 भनिदिनु न, यसो सब्सक्राइब भनिदिनु, हाम्रोमा नि यसो सपोर्ट गर्नु पऱ्यो।
उसको नाम चाहिँ राजकुमार छ। उसको सब्सक्राइब मेरो जति जो जो छ नि, मेरो 30,000 पोइन्ट कति छ नि, त्यति सबै यता गयो हुन्छ होइन। यताको चाहिँ सबै यता आउनु पऱ्यो, यताको उता गयो भने उताको पनि यता आउनु पऱ्यो नि त। त्यही हो रमाइलो। उसले ड्रोन उडाउँदैछ, उसको ड्रोन फुटेजहरू हेर्नु छ उसको च्यानलमा जानु। त्यही हो, मजाको ड्रोनमा बिस्तारै खिचेपछि आउँछ।
अलिक मजाको ड्रोनै होइन हौ,
यता हाम्रो राजकुमार सरले मास्क लगाइसक्नु भएको छ। त्यही हो, अब एकछिन हामी यसो यत्तिकै बस्छौँ होइन, यत्तिकै बस्ने, त्यसपछि अनि बल्ल खाजासाजा खाएर सकिसक्यो, अनि त्यसपछि फेरि मोटो भ्लगतिर लागौँ। अब आज नो धेरै सिनेमेटिक, नो एनिथिङ।
भने जस्तो उनी आएन।
पाइलटले गर्दाखेरि यहाँ नेटवर्कै बिजी भइसक्यो होइन। राजकुमारले आविष्कारले ड्रोन उडाएर यहाँ बादलले खुलिसकेको त्यो स्पिडले गर्दाखेरि फ्यानले। राजकुमारको त 300 भन्दा बढी फ्यान छ जस्तो लाग्थ्यो, 6वटा मात्रै रहेछ, 8वटा मात्रै रहेछ तिम्रो फ्यान। तिम्रो फ्यान 8वटा मात्रै छ, बुझ्यौ?
भनेपछि अब पसल जाँदा चाँडा फ्यानिदिनु भन्नु पऱ्यो।
एक्स्ट्रा फ्यान दिएको होला नि त। को राइड पनि सक्यो होइन त।
आजको राइड पनि यहीँ सक्यो होइन, लास्टमा आएर एल्सा भेटिहाल्यो। आज जे दियो
आदित्य कहाँ छ भन्दै खोज्दै आइरहेको थियो होला होइन अझ।
आज खासमा एल्सालाई भेट्न यहाँ आएको।
लेखेको रहेछ हामी त राजकुमारसँग।
हुन्छ होइन, ल होइन।
राजकुमार नि बिचमा आइपुगिहाल्यो होइन।
Let's go let's go. ओए गाह्रो भयो, ल ल जाम जाम जाम, बस न बस, ल जाम जाम जाम, नगर न गाह्रो भयो क्या, ल जाम जाम जाम।
के हो? ए तपाईँको साउन्ड आउँदैन है बाइकको?
केमा आउँछ नि यो साउन्ड चाहिँ के हो त, आएन त। सो हामी यहाँबाट निस्क्यो, अगाडि चाहिँ राजकुमार र एलिसा, अनि अगाडि हाम्रो सौगात भाइ, अरूहरू त सबैजना पुरानो भइहाल्यो, नेल्सन, सुलभहरू होइन। अब यहाँबाट चाहिँ चिसो चिसो छ, सकेसम्म छिटो जानुपर्ने, मलाई 4:46 भइसक्यो, ढिलो भइरहेछ। सकेसम्म छिटो जानु पायो भने मलाई राम्रो, किनभने काम छ कि कामबाट फोन आइसक्यो, त्यही भएर I have to go fast. त्यही भएर हाम्रो राइड चाहिँ बिहानको अर्गनाइज गरेको थियो, तर बिहान पानी परेर क्यान्सल भयो होइन, त्यही भएर केही गर्न पाएन, स्याड। सो अब यो इन्डिङमा चाहिँ के भयो भन्दाखेरि माथिबाट फर्किँदा फर्किँदा SD card फुल भएछ, किनभने हामी माथि हुँदाखेरि यत्तिकै खिचेर बसिरहेको रहेछ क्या, I mean annoyingly click भएको रहेछ। त्यही भएर त्यो फुटेज थाहा थिएन मलाई, घर आएपछि बल्ल थाहा भयो किन यति छिटो सक्यो भनेर। अनि त्यसपछि हामी त्यो नगरकोटको त्यो जुन बाटो गएको थियो त्यही बाटो फर्क्यो, किनभने पिच थियो, अब उताबाट कस्तो छ थाहा छैन नि त, त्यही भएर त्यो बाटो फर्क्यो। अनि त्यसपछि भक्तपुरको हामी के भन्छन् त्यसलाई, जस ठ्याक्क त्यो चोक दुइटा बाटो छुट्टिन्छ नि, यताबाट गयो यताबाट नगरकोट, यताबाट गयो यता नगरकोट, त्यहाँबाट चाहिँ हामी छुट्यो। म चाहिँ छुट्टेँ, किन भन्दाखेरि मेरो चाहिँ घरमा एकदमै इम्पोर्टेन्ट काम भएर म त्यहाँबाट तुफान आइपुगेँ। अनि त्यहाँबाट अहिले चाहिँ भिडियो सिडियो हेरेँ, त्यसपछि के के भन्नुपर्दो रहेछ भनेर यताउता सोचिरहेको थिएँ, अनि त्यही भएर अहिले क्लिक गर्दैछु यो भिडियो। सो इन्जोय गर्नुभयो होला होइन। अब खासमा राइड त हामी जे सोचेको थियो त्यस्तै नै भयो होइन, तर स्टार्टिङमा राजकुमार थिएन, त्यति मात्रै हो फरक, त्यही हो। So as usual, like, share, see guys next vlog, till then bye bye, and don't forget to subscribe the channel, like, share, यताउता सबै त ड्याङ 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 मजाले बाबा।